नमस्ते, म विनोद राई र तपाईँ अहिले प्रत्यक्ष जोडिनु भएको छ फेमस अनलाइन टिभीमा। यो च्यानललाई तपाईँले बढीभन्दा बढी सब्सक्राइब, लाइक, कमेन्ट र कम्प्लिमेन्टहरू गरिदिनु होला र ग्रुपमा धेरै सेयर गरिदिनु होला। यसै सन्दर्भमा आज चाहिँ यो विशेष गरेर यो पुसको 2 गते 2076 साल अत्यन्तै चिसो मौसममा अलिकति ज्यानलाई पनि होइन वार्मअप गर्दै न्यानोपन गर्दै तपाईँलाई एउटा युद्धकलाको विशेष युद्धकलाको किकबक्सिङ टाइटल र अरू अब नेप्लिज खुकुरी गोर्खा मार्सल आर्ट टाइटल र अलिकति तपाईँको चाहिँ अरू कन्ट्री फिलिपिनो मार्सल आर्ट टाइटलमा चाहिँ म तपाईँहरूलाई एउटा डेमोन्स्ट्रेसन र तपाईँहरूलाई एउटा प्रशिक्षण गराउनको लागि आएको छु। यसमा तपाईँहरूलाई म पूर्ण विश्वस्त छु, तपाईँहरूमाथि तपाईँहरूले सिक्नुहुनेछ भन्ने कुरा म पूर्ण विश्वास गर्न चाहन्छु। हस् त, धन्यवाद। म सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ अब किकबक्सिङ, अब विशेष गरेर किकबक्सिङ चाहिँ अब अमेरिकाले परिमार्जन गरेको हो र यसको अब सक्कली भर्सन चाहिँ मुआइथाई भन्छ होइन। यो नेपालमा अहिले एकदम यसको चाहिँ ठुल्ठुलो प्रोफेसनल फाइट चलिरहेको हुन्छ, चलिरहेछ। मुआइथाई जिम खाना भन्ने छ यसको संस्था र यो नेपालमा धेरै यसमा चाहिँ व्यावसायिक प्रोफेसनल फाइटहरू, रिङ फाइट भइरहेछ र त्यसको लागि किकबक्सिङको अहिले धेरै क्रेज, यसको सनक चाहिँ धेरै प्रशिक्षार्थीहरूमा बढेको छ र प्रशिक्षकहरूमा पनि एकदम बढेको छ। र यसमा चाहिँ सुरुमा तपाईँको यो हामीले अभिवादन हाम्रो नेपाली नमस्ते नै गर्छौँ र त्यसबाट पछाडि तपाईँको चाहिँ यसमा भनेको तपाईँको खुट्टा, अब क्यामेराले यहाँ देख्छ देख्दैन, तपाईँको खुट्टाको स्टेप भनेको यो एकदम 90 डिग्री एङ्गलमा लानुपर्छ तपाईँले। हात तपाईँको यो, अनि तपाईँको फेरि एक स्टेप खुट्टा पछाडि, अनि फेरि, अनि फेरि है, फेरि यो चाहिँ तपाईँको 1 2 3 अनि हाफ, यतिमा फाइटिङ स्ट्यान्स हुन्छ। तपाईँको हात चाहिँ यो राइट ह्यान्ड चाहिँ तपाईँको गार्ड जहिले तपाईँको कानजोडी साइडमा राख्नुहोस् है। अनि तपाईँको यो हात चाहिँ लेफ्ट ह्यान्ड, दायाँ हात चाहिँ दायाँ तपाईँको यो कानजोडी साइडमा, कानजोडी छेउमा, र तपाईँको बायाँ चाहिँ लेफ्ट ह्यान्ड चाहिँ तपाईँको यो चिउडादेखि तपाईँको 6 देखि 8 इन्च ग्यापमा राख्नुहोस्। अनि यसले चाहिँ तपाईँको अब हामीले दुश्मनलाई हान्नु पर्दाखेरि, प्रतिद्वन्द्वी कोही शत्रुलाई हान्नु पर्दाखेरि चाहिँ हामी यो यसले चाहिँ ज्याप क्रस दिन्छौँ है। अनि तपाईँको यसमा अब सबै कुराहरू बेसिकली हामी यो खुट्टा स्टेप इन गर्नुपर्ने हुन्छ अनि स्टेप ब्याक गर्नुपर्ने हुन्छ तपाईँको। यसलाई हामी होइन अब कम्बिनेसन गर्दाखेरि अब मेन चारवटा यसमा चाहिँ मिसन गन पन्च हामी भन्छौँ कम्बिनेसनमा होइन, जस्तै है यो चाहिँ फेरि ठ्याक्कै यहाँ आएको है, यो यहाँ आएको है तपाईँको, यो चाहिँ jab cross hook uppercut knee strike है, अनि फेरि jab cross hook uppercut knee strike हुन्छ, अनि फेरि स्टेप ब्याक लिइहाल्ने। र तपाईँलाई म भन्न चाहन्छु किक बक्सिङमा टेक्वान्दो लगायत यस्ता थुप्रै मार्सल आर्टको शीर्षकहरूमा चाहिँ टाइटलहरूमा चाहिँ जुन वार साइन्सले लिएको छ, स्पोर्ट्स साइन्सले लिएको छ होइन, फाइट साइन्सले लिएको छ, यिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि टोटल्ली धेरै मार्सल आर्ट चाहिँ तपाईँको स्ट्राइकिङ हुन्छ, त्यसमा चाहिँ हामीले हमला गरिहाल्नुपर्ने हुन्छ है। तपाईँको धेरै धेरै मार्सल आर्ट स्ट्राइक गर्नुपर्ने हुन्छ भने त्यस्ता धेरै मार्सल आर्टहरू पनि छन्, त्यसमा चाहिँ उनीहरूले स्ट्राइक गर्दैन, उनीहरूले ट्र्याप एन्ड ग्र्याब गर्छ। भनेको जस्तै अब एउटा टेक्वान्दो किकरले त्यो राउन्ड हाउस किक हान्यो भने त्यो किकलाई उनीहरूले झ्यापै पक्रेर खुट्टा भाँचिदिने काम गर्छ, लक लाउने काम गर्छ होइन। अब अहिले मसँग डेमोन्स्ट्रेसनको लागि मान्छेहरूको खाँचो छ, त्यस्तो कुनै एथलेटहरू म ल्याउँछु पछि होइन, म खोजीमा छु। अनि त्यो बेलामा चाहिँ टोटालिटी म मिक्स मार्सल आर्टको तपाईँहरूलाई देखाउनेछु, त्यसमा चाहिँ स्ट्राइक प्लस ग्र्याब कस्तो हुन्छ भन्ने बारेमा म तपाईँहरूलाई देखाउनेछु। त्यही भएर तपाईँको यो ज्याब भनेको तपाईँको सिधै यो फेसमा लाग्छ अथवा तपाईँको यो अनुहार यो भरिमा टार्गेट हो होइन, ज्याब है। अनि क्रस पनि तपाईँको फेसमै हो है। फेरि jab cross hook uppercut, uppercut भनेको तपाईँको यो सबै तोडिदिन्छ है। अनि अब हुक भनेको चाहिँ आङ्कुसे हो, आङ्कुसे पन्च यो चाहिँ तपाईँको यहाँदेखि हान्छ उसले चाहिँ है। त्यो भएको कारणले फेरि यसलाई combination jab cross hook uppercut है। अब यसमा अब नि पनि आउँछ, नि फ्रन्ट नि स्ट्राइक है तपाईँको। अब म नि पनि हान्नेछु तपाईँलाई, jab cross hook uppercut knee है, फेरि स्टेप ब्याक, फेरि jab cross hook uppercut, step back, step back, step back है। यो चाहिँ अब किक बक्सिङको बेसिक भयो। अब तपाईँको सेम ज्याब क्रस यो ब्याक फिस्ट आउँछ यसरी है। ब्याक फिस्ट भनेको तपाईँको फिनिक्कै घुमेर तपाईँको ड्याङ्गै घुमेर यो कानजडीमा लाग्छ, दुश्मन डल्छ, यो हुन्छ है। तपाईँलाई म फेरि jab cross spinning back fist यो है, फेरि jab cross spinning back fist यो फेरि तपाईँको है। अब त्यही भएर तपाईँको अब यो चाहिँ अब स्पिनिङ ब्याक एल्बो पनि लाग्छ, एल्बो जस्तै यो slash elbow, diagonal elbow, front elbow है।
यो चाहिँ तपाईँको यो स्ल्यास एल्बो भनेको तपाईँको यो साइड लाग्छ, यो गाला साइड है, चिउडा साइड स्ल्यास एल्बो, यो चाहिँ डाउनवार्ड माथिदेखि तलतिर जान्छ होइन। अनि डायगोनल भनेको छड्के अप, डायगोनल यो साइड नै जाने हो, डायगोनल ड्याङ्गै तपाईँको यो चिउडा साइड जान्छ। यो सबै यो थुथुनो मुखहरू चाहिँ बङ्गराहरू झर्छ त्यो बेलामा चाहिँ दुश्मनको है। अब रिङमा भने प्रतिद्वन्द्वीको, तर रिङमा चाहिँ गमसिल लगाएको हुन्छ, माउथ गार्ड पनि हामी भन्छौँ। त्यो गमसिल बेगार चाहिँ कुनै पनि कम्ब्याट स्पोर्टको रेफ्रीहरूले इन्ट्री उहाँहरूले गराउनुहुन्न, त्यो भएर यो चाहिँ है तपाईँको। अब यो चाहिँ होरिजेन्टल एल्बो भन्छ यसलाई, होरिजेन्टल एल्बो। यो होरिजेन्टल एल्बोले यो साइड हान्ने हो। अनि तपाईँको मेन कच्चा पोइन्ट भनेको यति हुन्छ है मान्छेको। अनि अब त्यही हो, अब स्पिनिङ ब्याक एल्बो यो यसले पनि तपाईँको केमा हान्छ भन्दाखेरि सिधै तपाईँको यो साइड भेट्छ, ट्याङ्गै ढल्छ है। ढलेपछि अब मिक्स मार्सल आर्टमा हो भने त्यसो हात खुट्टा लक लगाएर जित्नुपर्ने हुन्छ। यो भयो। तपाईँलाई म लो किक देखाउने छु। लो किक है, लो किक चाहिँ अब यसले हान्छ तपाईँको यो तिक्रा साइड हान्छ, यो तिक्रा, यो चाहिँ इनर स्ट्राइक र आउटर स्ट्राइक हुन्छ, भित्रबाट हमला गर्ने र बाहिरबाट हमला गर्ने। र यो लेग पिस, लेगमा, फिलामा होइन, तिक्रामा, पासोला है, यो हुन्छ। जस्तै अब यहाँ चाहिँ लो किक, यो ड्याङ है, तपाईँको यो छ, यो ड्याङ यहाँ हान्ने हो सिधै है। फेरि तपाईँले हेर्नु होला है, ज्याब क्रस हुक ड्याङ अथवा ज्याब क्रस हुक अपरकट ड्याङ, यो है ब्याङ भन्छ। ब्याङ भनेको चाहिँ एकदम त्यसले चाहिँ के भन्छ, ब्याङ भनेपछि चाहिँ त्यसले चाहिँ होइन एकदम घातक साङ्घातिक आवाज हो त्यो चाहिँ होइन। जस्तै अब राइटको राइट चेन्ज ब्याङ, यो फेरि आफ्नो कन्ट्रोलमा। फेरि अब तपाईँको यो स्टेपमा छ, तपाईँले सिधै हान्दाखेरि बेसिकली आधारमा एउटा आधारभूत यतिकै यो हान्दा हुन्छ। फेरि ड्याङ ब्याक, ड्याङ ब्याक, ड्याङ ब्याक है, ड्याङ back, left back back, bang back, back back. अब उताबाट स्ट्राइक दुश्मनबाट भइरहेछ, अपोनेन्ट प्रतिद्वन्द्वीबाट भइरहेछ भने पनि तपाईँले यो नै स्ट्राइक ठ्याक्कै यो गर्नुहोस्, यहाँ रोकिन्छ, यो फ्रन्ट किक हान्नुहोस् है। तपाईँलाई अब म front kick, jab cross front kick हो है, फ्रन्ट किक यहाँदेखि हान्ने हो है। अब फेरि jab cross push kick, push kick पेटमा हान्ने हो, चाहिँ ब्ल्याङ्ग ढल्छ है पुस किक लगाएपछि। जस्तै पुस किक, जस्तै jab cross hook uppercut push kick है, ज्याब क्रस अप्पर कट, यो चाहिँ पुस किक हो है। अब तपाईँलाई म चाहिँ टोटली 90 डिग्री एङ्गलमा हान्ने राउन्ड हाउस किक हान्छु म है। राउन्ड हाउस किक चाहिँ तपाईँको यो साइडमा लाग्ने हो, यो साइड, यो घाँटीमा, नेकमा र यो चाल्नीमा, कन्जडीमा सिधै है। त्यसले चाहिँ एकैचोटि दुश्मनलाई चाहिँ उड्ने गरिदिनु पर्यो है। ज्याब क्रस ड्याङ, फेरि गेट ब्याक ब्याङ, फेरि ब्याङ है, ब्याङ, यो हुन्छ। अब फेरि लेग है, यो लेग चेन्ज गरिबस्नु पऱ्यो है तपाईँको। यसलाई हामी फुटवर्क भन्छौँ, यसलाई चाहिँ यो चेन्ज, यो चेन्ज, यसलाई चाहिँ हामी स्विच भन्छौँ। लाइटको स्विच, इलेक्ट्रिसिटी स्विच भन्ने जस्तै है। स्विच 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 स्विच, साथीहरूले लेग चेन्ज भन्नुहुन्छ। स्विच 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 है। अब ब्याङ यस्तो है। यो चाहिँ राउन्ड हाउस किकमा हान्दैछु, यो टाउको, यो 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 कन्जडी साइड है, ब्याङ, फेरि ब्याङ। तपाईँको फाइटमा युद्धमा के हुन्छ भने तपाईँको फुटवर्क, खुट्टाको काम चाहिँ धेरै हुनु पर्यो। स्विच होइन, यो पिभट, पिभट है, तपाईँको pivot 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 get back है। जस्तै step in step out, step in step out. मलाई एउटा साइड किक म दिन्छु, यो चाहिँ स्टेप साइड किक यो है। साइड किक टार्गेट यहाँ हो, चेस्ट र फेस है। स्टेप भनेपछि तपाईँको खुट्टा यहाँ आउँछ अनि यो उठ्छ र दिन्छ है। राइट ज्याब, ज्याब क्रस यो है, ज्याब क्रस यो है, फेस चेस्ट। अनि तपाईँले सेम यो हानेर यहाँ हानेर फेरि उता पनि हान्न सक्नुहुन्छ है, ब्याक साइड पनि। ओके, यो भयो। अब तपाईँले लो किक, मिडल किक हान्नुभयो भने यो रिप साइड हो। कसैले मिडल किक हान्छ भने तपाईँको गाँठ यो हुन्छ, यो गाँठ, यो टोटल गाँठ हुन्छ, गाँठ है। तपाईँको रियल बक्सरहरूले पन्च हान्दाखेरि तपाईँले यो कन्डिसनमा फेसमा पन्च हान्छ, ड्याङ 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 फेसमा पन्च हानेको हुन्छ होइन मुक्का। तपाईँले यो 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 अनि तपाईँले एकैचोटि ग्रोइन किक हान्नु सक्नुहुन्छ। ग्रोइन किक ब्रिटिस अङ्ग्रेजको भाषामा कम्मरदेखि मुनिको भागलाई ग्रोइन भन्छ है। तर यहाँ चाहिँ नेपालीहरूले चाहिँ त्यो पिसाब गर्ने लिङ्गअनुसार छोराछोरीमा चाहिँ पिसाब गर्ने स्थानलाई चाहिँ ग्रोइन भनेर बुझ्छ। अनि तपाईँको बक्सरले पन्च हान्छ, ड्याङ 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 हान्छ, तपाईँले ग्रोइनमा यसो ड्याङ्गै दिइहाल्नुहुन्छ, त्यसलाई ग्रोइन किक भन्छ। ग्रोइन किक चाहिँ तपाईँको यो खुट्टाको टोले हान्छ, टोले है, ड्याङ्गै टोले ब्याङ्गै हान्ने हो है। आफ्नो पोजिसन फाइटिङ पोजिसन नलिने, नछोड्ने, जस्तै भयो भने लिइहाल्ने है, त्यो गर्ने। अब स्पिनिङ हुक किक आउँछ। स्पिनिङ हुक किक भनेको तपाईँको ज्याब क्रस ड्याङ्गै पछाडि ड्याङ, यो 360 राउन्ड किक है, 360 राउन्ड किक यो, जस्तै यो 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 है। तपाईँको हात यो छ, गाँठ यहाँ छ, यो ज्याबमा गइरहेछ, उताबाट हमला भयो, क्लोज रेन्जमा अपोनेन्ट आयो भने यो एल्बो तपाईँको है, elbow fund uppercut elbow, uppercut elbow, यसरी नै अपरकट पन्च भने जस्तै तपाईँको क्लोजमा छ, यो चाहिँ over hand right punch, over hand right punch यो हान्ने होइन, एल्बो पनि हान्नु सकिन्छ। ओभर ह्यान्ड राइट भनेको ड्याङ्ग माथिबाट दिने पन्च हो यो, over hand right, same over hand left, over hand left. अनि तपाईँको के हुन्छ भन्दाखेरि same diagonal elbow up, diagonal elbow up, slash elbow down, slash elbow down है, होरिजेन्टल एल्बो। र एउटा कुरो के छ भन्दाखेरि पन्च भनेको चाहिँ रियल्ली क्लोज कम्ब्याटमा, नजिकको फाइटमा मात्रै पन्च हान्ने हो है, ड्याङ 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 है, ड्याङ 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 है। तर अनि एल्बो पनि नजिकमा मात्रै हान्ने हो, क्लोजमा, सर्ट छोटो रेन्जमा। फाइटको तिनवटा रेन्जहरू हुन्छ, एउटा सर्ट रेन्ज, मिडल रेन्ज र थर्डमा लङ रेन्ज हुन्छ। तपाईँको किकको कुरा आयो, यो चाहिँ लङ रेन्जमा पऱ्यो है। अब तपाईँको अलिकति क्लोजमै छ, क्लोजमा पनि मिडल रेन्जमा चाहिँ पुस किक यसरी हान्नु सकियो है, अनि साइड किक हान्नु सकियो। तर तपाईँको किक चाहिँ जहिले पनि हामी केमा प्रहार गर्छौँ भन्दाखेरि लङ रेन्जमा प्रहार गर्छौँ, एउटा कुरा। अनि तपाईँले थाहा पाइहाल्नुभयो लो किक, मिडल किक भन्यो भने तपाईँको चेस्ट लेभल हान्ने, रिब करङ लेभल हान्नेमा जुन किक आउँछ त्यसलाई चाहिँ मिडल साइड किक भन्छ होइन। जस्तै मिडल साइड किक होइन, तपाईँको चाहिँ के अरे अब हाई साइड किक भनेको फेस टार्गेट, सिधै तपाईँको सिधै यो फेस टार्गेटमा जान्छ है। अनि तपाईँको अब ड्याङ्गै तपाईँको अपोनेन्ट आइरहेछ, तपाईँको अपोनेन्ट सिधा आइरहेछ, तपाईँले यो पुस किक थाप्नुहोस्, ऊ ड्याङ्गै ढल्छ, अथवा क्लोजमा नि राखिदिनुहोस्, ड्याङ्गै ढल्छ, ड्याङ्गै तपाईँले अनि फेरि उठ्यो भने ड्याङ्गै दिनु सक्नुहुन्छ।
दर्शकगण नमस्ते, म विनोद राई र तपाईँ अहिले प्रत्यक्ष जोडिनु भएको छ फेमस अनलाइन टिभीमा। यो च्यानललाई तपाईँले बढीभन्दा बढी सब्सक्राइब, लाइक, कमेन्ट र कम्प्लिमेन्टहरू गरिदिनु होला र ग्रुपमा धेरै सेयर गरिदिनु होला। यसै सन्दर्भमा आज चाहिँ यो विशेष गरेर यो पुसको 2 गते 2076 साल अत्यन्तै चिसो मौसममा अलिकति ज्यानलाई पनि होइन वार्मअप गर्दै न्यानोपन गर्दै तपाईँलाई एउटा युद्धकलाको विशेष युद्धकलाको किकबक्सिङ टाइटल र अरू अब नेप्लिज खुकुरी गोर्खा मार्सल आर्ट टाइटल र अलिकति तपाईँको चाहिँ अरू कन्ट्री फिलिपिनो मार्सल आर्ट टाइटलमा चाहिँ म तपाईँहरूलाई एउटा डेमोन्स्ट्रेसन र तपाईँहरूलाई एउटा प्रशिक्षण गराउनको लागि आएको छु। यसमा तपाईँहरूलाई म पूर्ण विश्वस्त छु, तपाईँहरूमाथि तपाईँहरूले सिक्नुहुनेछ भन्ने कुरा म पूर्ण विश्वास गर्न चाहन्छु। हस् त, धन्यवाद। म सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ अब किकबक्सिङ, अब विशेष गरेर किकबक्सिङ चाहिँ अब अमेरिकाले परिमार्जन गरेको हो र यसको अब सक्कली भर्सन चाहिँ मुआइथाई भन्छ होइन। यो नेपालमा अहिले एकदम यसको चाहिँ ठुल्ठुलो प्रोफेसनल फाइट चलिरहेको हुन्छ, चलिरहेछ। मुआइथाई जिम खाना भन्ने छ यसको संस्था र यो नेपालमा धेरै यसमा चाहिँ व्यावसायिक प्रोफेसनल फाइटहरू, रिङ फाइट भइरहेछ र त्यसको लागि किकबक्सिङको अहिले धेरै क्रेज, यसको सनक चाहिँ धेरै प्रशिक्षार्थीहरूमा बढेको छ र प्रशिक्षकहरूमा पनि एकदम बढेको छ। र यसमा चाहिँ सुरुमा तपाईँको यो हामीले अभिवादन हाम्रो नेपाली नमस्ते नै गर्छौँ र त्यसबाट पछाडि तपाईँको चाहिँ यसमा भनेको तपाईँको खुट्टा, अब क्यामेराले यहाँ देख्छ देख्दैन, तपाईँको खुट्टाको स्टेप भनेको यो एकदम 90 डिग्री एङ्गलमा लानुपर्छ। तपाईँले हात तपाईँको यो अनि तपाईँको फेरि एक स्टेप खुट्टा पछाडि, अनि फेरि, अनि फेरि है, फेरि यो चाहिँ तपाईँको 1 2 3 अनि हाफ, यतिमा फाइटिङ स्ट्यान्स हुन्छ। तपाईँको हात चाहिँ यो राइट ह्यान्ड चाहिँ तपाईँको गार्ड जहिले तपाईँको कानजडी साइडमा राख्नुहोस् है। अनि तपाईँको यो हात चाहिँ लेफ्ट ह्यान्ड दायाँ हात चाहिँ दायाँ तपाईँको यो कानजडी साइडमा, कानजडी छेउमा, र तपाईँको बायाँ चाहिँ लेफ्ट ह्यान्ड चाहिँ तपाईँको यो चिउडादेखि तपाईँको 6 देखि 8 इन्च ग्यापमा राख्नुहोस्। अनि यसले चाहिँ तपाईँको अब हामीले दुश्मनलाई हान्नु पर्दाखेरि, प्रतिद्वन्द्वी कोही शत्रुलाई हान्नु पर्दाखेरि चाहिँ हामी यो यसले चाहिँ ज्याप क्रस दिन्छौँ है। अनि तपाईँको यसमा अब सबै कुराहरू बेसिकली हामी यो खुट्टा स्टेप इन गर्नुपर्ने हुन्छ अनि स्टेप ब्याक गर्नुपर्ने हुन्छ तपाईँको। यसलाई हामी होइन अब कम्बिनेसन गर्दाखेरि अब मेन चारवटा यसमा चाहिँ मिसन गन पन्च हामी भन्छौँ कम्बिनेसनमा होइन, जस्तै है यो चाहिँ फेरि ठ्याक्कै यहाँ आएको है, यो यहाँ आएको है तपाईँको, यो चाहिँ jab cross hook uppercut knee strike है। अनि फेरि jab cross hook uppercut knee strike हुन्छ। अनि फेरि स्टेप ब्याक लिइहाल्ने। र तपाईँलाई म भन्न चाहन्छु किक बक्सिङमा टेक्वान्दो लगायत यस्ता थुप्रै मार्सल आर्टको शीर्षकहरूमा चाहिँ टाइटलहरूमा चाहिँ जुन वार साइन्सले लिएको छ, स्पोर्ट्स साइन्सले लिएको छ होइन, फाइट साइन्सले लिएको छ, यिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि टोटल्ली धेरै मार्सल आर्ट चाहिँ तपाईँको स्ट्राइकिङ हुन्छ, त्यसमा चाहिँ हामीले हमला गरिहाल्नुपर्ने हुन्छ है। तपाईँको धेरै धेरै मार्सल आर्ट स्ट्राइक गर्नुपर्ने हुन्छ भने त्यस्ता धेरै मार्सल आर्टहरू पनि छन्, त्यसमा चाहिँ उनीहरूले स्ट्राइक गर्दैन, उनीहरूले ट्र्याप एन्ड ग्र्याब गर्छ। भनेको जस्तै अब एउटा टेक्वान्दो किकरले त्यो राउन्ड हाउस किक हान्यो भने त्यो किकलाई उनीहरूले झ्यापै पक्रेर खुट्टा भाँचिदिने काम गर्छ, लक लाउने काम गर्छ होइन। अब अहिले मसँग डेमोन्स्ट्रेसनको लागि मान्छेहरूको खाँचो छ, त्यस्तो कुनै एथलेटहरू म ल्याउँछु पछि होइन, म खोजीमा छु। अनि त्यो बेलामा चाहिँ टोटालिटी म मिक्स मार्सल आर्टको तपाईँहरूलाई देखाउनेछु, त्यसमा चाहिँ स्ट्राइक प्लस ग्र्याब कस्तो हुन्छ भन्ने बारेमा म तपाईँहरूलाई देखाउनेछु। त्यही भएर तपाईँको यो ज्याब भनेको तपाईँको सिधै यो फेसमा लाग्छ अथवा तपाईँको यो अनुहार यो भरिमा टार्गेट हो होइन, ज्याब है। अनि क्रस पनि तपाईँको फेसमै हो है। फेरि jab cross hook uppercut, uppercut भनेको तपाईँको यो सबै तोडिदिन्छ है। अनि अब हुक भनेको चाहिँ आङ्कुसे हो, आङ्कुसे पन्च यो चाहिँ तपाईँको यहाँदेखि हान्छ यसले चाहिँ है। त्यो भएको कारणले फेरि यसलाई combination jab cross hook uppercut है। अब यसमा अब नि पनि आउँछ, नि फ्रन्ट नि स्ट्राइक है तपाईँको। अब म नि पनि हान्नेछु तपाईँलाई, jab cross hook uppercut knee है, फेरि स्टेप ब्याक, फेरि jab cross hook uppercut, step back, step back, step back है। यो चाहिँ अब किक बक्सिङको बेसिक भयो। अब तपाईँको सेम ज्याब क्रस यो ब्याक फिस्ट आउँछ यसरी है। ब्याक फिस्ट भनेको तपाईँको फिनिक्कै घुमेर तपाईँको ड्याङ्गै घुमेर यो कानजडीमा लाग्छ, दुश्मन डल्छ, यो हुन्छ है। तपाईँलाई म फेरि jab cross spinning back fist यो है, फेरि jab cross spinning back fist यो फेरि तपाईँको है। अब त्यही भएर तपाईँको अब यो चाहिँ अब स्पिनिङ ब्याक एल्बो पनि लाग्छ, एल्बो जस्तै यो slash elbow, diagonal elbow, front elbow है। यो चाहिँ तपाईँको यो स्लास एल्बो भनेको तपाईँको यो साइड लाग्छ, यो गाला साइड है, चिउडा साइड, स्लास एल्बो यो चाहिँ डाउनवार्ड माथिदेखि तलतिर जान्छ होइन। अनि डायगोनल भनेको छड्के अप, डायगोनल यो साइड नै जाने हो, डायगोनल ड्याङ्गै तपाईँको यो चिउडा साइड जान्छ, यो सबै यो थुथुनो मुखहरू चाहिँ बङ्गराहरू झर्छ त्यो बेलामा चाहिँ दुश्मनको है। अब रिङमा भने प्रतिद्वन्द्वीको, तर रिङमा चाहिँ गमसिल लगाएको हुन्छ, माउथ गार्ड पनि हामी भन्छौँ। त्यो गमसिल बेगार चाहिँ कुनै पनि कम्ब्याट स्पोर्टको रेफ्रीहरूले इन्ट्री उहाँहरूले गराउनुहुन्न। त्यो भएर यो चाहिँ है तपाईँको अब यो चाहिँ होरिजेन्टल एल्बो भन्छ यसलाई, होरिजेन्टल एल्बो। यो होरिजेन्टल एल्बोले यो साइड हान्ने हो। अनि तपाईँको मेन कच्चा पोइन्ट भनेको यति हुन्छ है मान्छेको। अनि अब त्यही हो, अब स्पिनिङ ब्याक एल्बो यो यसले पनि तपाईँको केमा हान्छ भन्दाखेरि सिधै तपाईँको यो साइड भेट्छ, ड्याङ्गै ढल्छ है। ढलेपछि अब मिक्स मार्सल आर्टमा हो भने त्यसो हात खुट्टा लक लगाएर जित्नुपर्ने हुन्छ। यो भयो। तपाईँलाई म लो किक देखाउने छु। लो किक है, लो किक चाहिँ अब यसले हान्छ तपाईँको यो तिक्रा साइड हान्छ, यो तिक्रा, यो चाहिँ इनर स्ट्राइक र आउटर स्ट्राइक हुन्छ, भित्रबाट हमला गर्ने र बाहिरबाट हमला गर्ने। र यो लेग पिस, लेगमा, फिलामा होइन, तिक्रामा, पासोला है, यो हुन्छ। जस्तै अब यहाँ चाहिँ लो किक, यो ड्याङ
है। तपाईँको यो छ, यो ड्याङ यहाँ हान्ने हो सिधै है। फेरि तपाईँले हेर्नु होला है, ज्याब क्रस हुक ड्याङ अथवा ज्याब क्रस हुक अपरकट ड्याङ, यो है। ब्याङ भन्छ, ब्याङ भनेको चाहिँ एकदम त्यसले चाहिँ के भन्छ, ब्याङ भनेपछि चाहिँ त्यसले चाहिँ होइन एकदम घातक साङ्घातिक आवाज हो त्यो चाहिँ होइन। जस्तै अब राइटको राइट चेन्ज ब्याङ, यो फेरि आफ्नो कन्ट्रोलमा। फेरि अब तपाईँको यो स्टेपमा छ, तपाईँले सिधै हान्दाखेरि बेसिकली आधारमा एउटा आधारभूत यतिकै यो हान्दा हुन्छ। फेरि ड्याङ ब्याक ड्याङ ब्याक ड्याङ ब्याक है, ड्याङ back left back back bang back back back. अब उताबाट स्ट्राइक दुश्मनबाट भइरहेछ, अपोनेन्ट प्रतिद्वन्द्वीबाट भइरहेछ भने पनि तपाईँले यो नै स्ट्राइक ठ्याक्कै यो गर्नुहोस्, यहाँ रोकिन्छ, यो फ्रन्ट किक हान्नुहोस् है। तपाईँलाई अब म front kick jab cross front kick हो है, फ्रन्ट किक यहाँदेखि हान्ने हो है। अब फेरि jab cross push kick, push kick पेटमा हान्ने हो, चाहिँ ब्ल्याङ्ग ढल्छ है पुस किक लगाएपछि। त्यस्तै पुस किक, जस्तै jab cross hook uppercut push kick है, ज्याब क्रस अप्पर कट, यो चाहिँ पुस किक हो है। अब तपाईँलाई म चाहिँ टोटली 90 डिग्री एङ्गलमा हान्ने राउन्ड हाउस किक हान्छु म है। राउन्ड हाउस किक चाहिँ तपाईँको यो साइडमा लाग्ने हो, यो साइड, यो घाँटीमा, नेकमा र यो चाल्नीमा, कन्जडीमा सिधै है। त्यसले चाहिँ एकैचोटि दुश्मनलाई चाहिँ उड्ने गरिदिनु पर्यो है। ज्याब क्रस ड्याङ, फेरि गेट ब्याक ब्याङ, फेरि ब्याङ है, ब्याङ, यो हुन्छ। अब फेरि लेफ्ट है, यो लेग चेन्ज गरिबस्नु पऱ्यो है तपाईँको। यसलाई हामी फुटवर्क भन्छौँ, यसलाई चाहिँ यो चेन्ज, यो चेन्ज, यसलाई चाहिँ हामी स्विच भन्छौँ। लाइटको स्विच, इलेक्ट्रिसिटी स्विच भन्ने जस्तै है। स्विच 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 स्विच, साथीहरूले लेग चेन्ज भन्नुहुन्छ। स्विच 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 है। अब ब्याङ यस्तो है। यो चाहिँ राउन्ड हाउस किकमा हान्दैछु, यो टाउको, यो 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 कन्जडी साइड है, ब्याङ, फेरि ब्याङ। तपाईँको फाइटमा, युद्धमा के हुन्छ भने तपाईँको फुटवर्क, खुट्टाको काम चाहिँ धेरै हुनु पर्यो। स्विच होइन, यो पिभट पिभट है, तपाईँको pivot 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 pivot, get back है। जस्तै step in step out, step in step out. मलाई एउटा साइड किक म दिन्छु, यो चाहिँ स्टेप साइड किक यो है। साइड किक टार्गेट यहाँ हो, चेस्ट र फेस है। स्टेप भनेपछि तपाईँको खुट्टा यहाँ आउँछ अनि यो उठ्छ र दिन्छ है। राइट ज्याब ज्याब क्रस यो है, ज्याब क्रस यो है, फेस चेस्ट। अनि तपाईँले सेम यो हानेर यहाँ हानेर फेरि उता पनि हान्न सक्नुहुन्छ है, ब्याक साइड पनि। ओके, यो भयो। अब तपाईँले लो किक, मिडल किक हान्नुभयो भने यो रिप साइड हो। कसैले मिडल किक हान्छ भने तपाईँको गाँठ यो हुन्छ, यो गाँठ, यो टोटल गाँठ हुन्छ, गाँठ है। तपाईँको रियल बक्सरहरूले पन्च हान्दाखेरि तपाईँले यो कन्डिसनमा फेसमा पन्च हान्छ, ड्याङ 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 फेसमा पन्च हानेको हुन्छ होइन मुक्का। तपाईँले यो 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 अनि तपाईँले एकैचोटि ग्रोइन किक हान्नु सक्नुहुन्छ। ग्रोइन किक ब्रिटिस अङ्ग्रेजको भाषामा कम्मरदेखि मुनिको भागलाई ग्रोइन भन्छ है। तर यहाँ चाहिँ नेपालीहरूले चाहिँ त्यो पिसाब गर्ने लिङ्गअनुसार छोराछोरीमा चाहिँ पिसाब गर्ने स्थानलाई चाहिँ ग्रोइन भनेर बुझ्छ। अनि तपाईँको बक्सरले पन्च हान्छ, ड्याङ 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 हान्छ, तपाईँले ग्रोइनमा यसो ड्याङ्गै दिइहाल्नुहुन्छ, त्यसलाई ग्रोइन किक भन्छ। ग्रोइन किक चाहिँ तपाईँको यो खुट्टाको टोले हान्छ, टोले है, ड्याङ्गै टोले ब्याङ्गै हान्ने हो है। आफ्नो पोजिसन फाइटिङ पोजिसन नलिने, नछोड्ने, जस्तै भयो भने लिइहाल्ने है, त्यो गर्ने। अब स्पिनिङ हुक किक आउँछ। स्पिनिङ हुक किक भनेको तपाईँको ज्याब क्रस ड्याङ्गै पछाडि ड्याङ, यो 360 राउन्ड किक है, 360 राउन्ड किक यो, जस्तै यो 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 है। तपाईँको हात यो छ, गाँठ यहाँ छ, यो ज्याबमा गइरहेछ, उताबाट हमला भयो, क्लोजमा, क्लोज रेन्जमा अपोनेन्ट आयो भने यो एल्बो तपाईँको है, एल्बो Uppercut elbow, uppercut elbow, यसरी नै अपरकट पन्च भने जस्तै तपाईँको क्लोजमा छ, यो चाहिँ overhand right punch, overhand right punch यो हान्ने होइन, एल्बो पनि हान्न सकिन्छ। ओभर ह्यान्ड राइट भनेको ड्याङ्ग माथिबाट दिने पन्च हो यो। Overhand right, same overhand left, overhand left. अनि तपाईँको के हुन्छ भन्दाखेरि same diagonal elbow up, diagonal elbow up, slash elbow down, slash elbow down है, होरिजेन्टल एल्बो। र एउटा कुरो के छ भन्दाखेरि पन्च भनेको चाहिँ रियल्ली क्लोज कम्ब्याटमा, नजिकको फाइटमा मात्रै पन्च हान्ने हो है, ड्याङ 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 है, ड्याङ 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 है। तर अनि एल्बो पनि नजिकमा मात्रै हान्ने हो, क्लोजमा, सर्ट छोटो रेन्जमा। फाइटको तिनवटा रेन्जहरू हुन्छ, एउटा सर्ट रेन्ज, मिडल रेन्ज र थर्डमा लङ रेन्ज हुन्छ। तपाईँको किकको कुरा आयो, यो चाहिँ लङ रेन्जमा पऱ्यो है। अब तपाईँको अलिकति क्लोजमै छ, क्लोजमा पनि मिडल रेन्जमा चाहिँ पुस किक यसरी हान्नु सकियो है, अनि साइड किक हान्नु सकियो। तर तपाईँको किक चाहिँ जहिले पनि हामी केमा प्रहार गर्छौँ भन्दाखेरि लङ रेन्जमा प्रहार गर्छौँ, एउटा कुरा। अनि तपाईँले थाहा पाइहाल्नुभयो लो किक, मिडल किक भन्यो भने तपाईँको चेस्ट लेभल हान्ने, रिब करङ लेभल हान्नेमा जुन किक आउँछ त्यसलाई चाहिँ मिडल साइड किक भन्छ होइन। जस्तै मिडल साइड किक होइन, तपाईँको चाहिँ के अरे अब हाई साइड किक भनेको फेस टार्गेट, सिधै तपाईँको सिधै यो फेस टार्गेटमा जान्छ है। अनि तपाईँको अब ड्याङ्गै तपाईँको अपोनेन्ट आइरहेछ, तपाईँको अपोनेन्ट सिधा आइरहेछ, तपाईँले यो पुस किक थाप्नुहोस्, ऊ ड्याङ्गै ढल्छ, अथवा क्लोजमा नि राखिदिनुहोस्, ड्याङ्गै ढल्छ, ड्याङ्गै तपाईँले अनि फेरि उठ्यो भने ड्याङ्गै दिनु सक्नुहुन्छ है। ओके, रेकर्डमा हो। ओके, अब दर्शकहरूलाई चाहिँ हामीले किक होइन, किक पन्चको चाहिँ किक पन्च अनि नी स्ट्राइकको एल्बो स्ट्राइक होइन, ब्याक फिस्टदेखि लिएर तपाईँको स्पिनिङ ब्याक एल्बोदेखि लिएर स्पिनिङ हुक किक होइन, स्पिनिङ हुक किक देखिहाल्नुभयो, स्पिनिङ हुक किकदेखि लिएर राउन्ड हाउस किक होइन, यो देख्नुभयो तपाईँले हेर्नुहुन्छ त्यहाँ। र यसमा तपाईँलाई लागेको जिज्ञासाहरू सोध्नु होला। अर्कोतर्फ म अब चाहिँ तपाईँलाई एउटा नुनचाकु नेप्लिज गोर्खा खुकुरी मार्सल आर्ट खुकुरी फाइटको र स्टिक फाइट म तपाईँलाई देखाउनेछु, तपाईँले हेर्नुहोला है।
नमस्कार, म प्रजिता दङ्गाल। यहाँहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। धेरै धेरै जानकारीको लागि र एकदमै उपलब्धिमूलक भिडियोहरूको लागि यहाँहरूले यो च्यानललाई लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.
है हामीसँग रेडियो गोमा हो हामी। ओके, यसको अभिवादन है, अभिवादन छ तपाईँको कन्डिसन यो है, 1 2 3 4 5 6 है, यो भन्छ है तपाईँको है। यो कन्डिसन 1 2 3 4 5 6 है, तपाईँको 6 चोटि हिर्काउँछ है, 1 2 3 4 5 6, 1 2 3 4 5 6। यसलाई कम्बिनेसन फास्ट है, फास्ट। तपाईँले यो 4 इन्च ग्यापमा पक्रिनुपर्छ, 4 इन्च ग्याप। यसको धेरै काम छ, पछि म तपाईँहरूलाई देखाउनेछु डेमोन्स्ट्रेसन। यो तपाईँको जता पनि गयो भने तपाईँले स्टिक छोड्नु भएन है, यो स्टिक तपाईँको यो 7 पात नै हुन्छ। ओके, यो हुन्छ है तपाईँको कन्डिसन। ओके, सानो स्टिकको तपाईँले देख्नुभयो। ओके, यो स्टिकको देखिराख्नु भएको छ। ओके, दर्शकगण, तपाईँहरूसँग म अब बिदा हुन चाहन्छु। तपाईँहरूले जे जति यसमा देख्नुभयो होइन, किक बक्सिङको अनि तपाईँको किक बक्सिङको स्टाइल, नेप्लिज गोर्खा खुकुरी फाइटिङ स्टाइल र डेमोन्स्ट्रेसन हेर्नु भएको छ। र तपाईँले यसमा चाहिँ नुनचाकुको पनि बेसिक एउटा एडभान्स टेक्निकहरू तपाईँले देख्नु भएको छ, जुन त्यतिले तपाईँले तमाम काम गर्न सक्नुहुन्छ परेको बेलामा। तर एकदम सावधान हुनुहोला, तपाईँले आफ्नो घरमा प्रयास नगर्नुहोस् र यसको प्रशिक्षकहरूसँग भेटेर तपाईँले तालिम लिनुपर्ने हुन्छ। र अर्को भनेको स्टिक फाइटिङ होइन, यसलाई चाहिँ बालिन्टावक भन्छ, स्टिक फाइट। यो चाहिँ एकदम फिलिपिन्सको विश्वविख्यात मार्सल आर्ट हो, जुन चाहिँ 6 कम्बिनेसन डबल 6 सिनवाली तपाईँले देख्नुभयो होइन। यो सबै तपाईँले राम्रो तरिकाले बुझ्नुहोस्। तपाईँलाई अझै थुप्रै हतियारहरूको बारेमा हामी ज्ञानगुण लिएर आउनेछौँ, युद्ध कलाको लागि, फौजी कलाको लागि, मार्सल आर्टको लागि।
र तपाईँहरूलाई यो सबै कुराहरू सामग्री हामी ल्याउने जमर्को गर्नेछौँ। तपाईँहरूले जे लागेको प्रतिक्रिया दिनुहोला र तपाईँलाई राम्रो लागे कम्प्लिमेन्ट प्रशंसा नि गर्नुहोला र धेरैभन्दा धेरै ग्रुपमा सेयर गरिदिनु होला र लाइक, कमेन्ट, सेयर, कम्प्लिमेन्टको लागि चाहिँ धेरैभन्दा धेरै ग्रुपहरूमा तपाईँले पुऱ्याइदिनु होला, कन्जुसाइ नगरिदिनु होला भन्दै म विनोद राई बिदा हुन चाहन्छु। हस्त, नमस्ते।